गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो छानबिनका लागि। छानबिन कहाँसम्म पुगेको हो? कोही
छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ।
सुधन गुरुङले हामीलाई पठाएको पनि छैन होइन, हामी आफ्नो इच्छाले यहाँ डेली आएर बसिरहेको छौँ।
कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ।
त्यो मान्छेलाई प्रब्लम छैन, अनि तपाईँहरू कति दिनसम्म बस्ने, यस्तो यस्तो क्वेसन नसोध्नुहोस् न दाइ।
गुरुङजीलाई फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु।
सुधन गुरुङले जे आरोप लागे उहाँमाथि, उहाँले राजीनामा दिनुभयो, छानबिनका लागि सघाउँछु भन्नुभयो। छानबिन कहाँसम्म पुगेको हो, कहिले हुन्छ, यसको प्रोसेस कहिलेसम्म गइसक्छ, यो अलिकति।
मलाई लाग्छ छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ। अहिले उहाँले आफ्नो नैतिकता देखाएर ममाथि प्रश्न उठेको हुनाले छानबिन गरियोस् नै भन्नु, मलाई छानबिन गरियोस्, म पनि मलाई नि अरूलाई जस्तै मलाई पनि छानबिन गरियोस्, ममाथि उठेका प्रश्नहरूको निराकरण होस् भन्नुभएको छ। उहाँमाथि छानबिन हुने कुन प्रक्रियाबाट भन्ने कुरा चाँडै हुन्छ। छानबिनको प्रक्रिया अब चाँडै सुरु हुन्छ। त्यो कस्तो छानबिन हुन्छ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारीमा आइ नै हाल्छ।
उहाँले सफाई पाइसके पश्चात उहाँ नै गृहमन्त्री बन्नुहुन्छ भनिराख्नु भएको छ, तपाईँको राय के छ?
अब आयोगै बनेको छैन, सफाई नै भएको हुन्छ। तपाईँको सफाई पाए पनि नराख्नुहोस् भन्ने हो कि तपाईँको प्रश्न? सफाई नै पाउनु भएन भने त पाइसक्नु भएपछि त त्यो त प्रश्न सकिने नै होला।
सुधन गुरुङलाई नै फिर्ता ल्याउनुपर्छ भन्दै माइतीघरमा किन आन्दोलन गरिरहेको छ?
हुनसक्छ नि, उहाँलाई समर्थन गर्ने साथीहरूले उहाँलाई पुनर्बहालीको लागि गर्नुभएको रहेछ भने त ठिकै हो नि, त्यति समर्थक उहाँले प्राप्त गर्नुभएको छ।
सुधन गुरुङजीलाई फेरि पनि गृहमन्त्री बनाउन म प्रधानमन्त्री बालेन शाहलाई आग्रह गर्न चाहन्छु। सुधन गुरुङले गृह मन्त्रालय छोडेको आज 7 दिन भयो। अब 7 दिनमा सुधन गुरुङको पक्षमा तपाईँहरूको जुन अभियान अगाडि बढेको छ, तपाईँहरूले देशभरिका युवाहरूसँग अन्तर्क्रिया गर्नुभएको छ, सोसल मिडियामा, सामाजिक सञ्जालमा सुधन गुरुङको पक्षमा जनमत पनि बनेको छ। फेरि सुधन गुरुङ चाहिन्छ भन्नेहरू पनि छन्। किन भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहको एक्सन भ्रष्टाचारलाई कारबाही नै हो। बालेन शाहको नेतृत्व सरकारले देशमा सुशासन दिन्छ, भ्रष्टाचार अन्त्य गर्छ, भ्रष्टाचारलाई कारबाही गर्छ भन्ने जनतालाई विश्वास छ, भरोसा छ।
भयो भन्ने कुरा हो क्या। सुधन गुरुङले हामीलाई पठाएको पनि छैन होइन, हामी आफ्नो इच्छाले यहाँ डेली आएर बसिरहेको छौँ। हामी बस्ने मान्छेलाई प्रब्लम छैन, अनि तपाईँहरू कति दिनसम्म बस्ने, यस्तो यस्तो क्वेसन नसोध्नुहोस् न दाइ। हस्, धन्यवाद। महेश बस्नेतले यस्तो खोलिदिन्छु उस्तो खोलिदिन्छु भनेको चाहिँ कुनै पनि व्यक्ति, चाहे तपाईँ होस्, चाहे म होस्, चाहे सुधन गुरुङ होस् होइन, हामी एउटा लो फेजमा, लाइफको लो पिरियडमा हिँडिराख्दाखेरि तपाईँलाई यस्ता विभिन्न खालको एलिगेसन्स लगाएर चाहिँ यसलाई कसरी हुन्छ घिराम भन्ने खालको। अब उहाँले लिएर आउँछु भन्दै गर्दाखेरि उहाँसँग छ भने अहिलेसम्म के अरे सार्वजनिक गर्नलाई किन डराइराख्नु भएको छ त? अब सार्वजनिक गर्नु पर्यो नि त, यदि उहाँसँग छ भने सार्वजनिक गर्नको लागि डर चाहिँ के को छ भन्ने कुरा हो क्या।
गृहमन्त्री सुधन गुरुङले पदबाट राजीनामा दिनुभयो, फेरि तपाईँहरू आन्दोलनमा आउनुभएको छ 10 दिनदेखि। फेरि यो देशलाई गृहमन्त्री सुधन गुरुङ नै किन चाहियो?
किन चाहियो भन्नाले सर, जुन यो प्रत्यक्ष रूपमा तपाईँको 24 दिनमा जुन यो कार्यकालीनमा उहाँले गर्नुभयो नि प्रोग्रेस, यो धेरै ठुलो हो सर। यसो हामी नैतिकताले बुझ्दाखेरि पनि उहाँले धेरै नै गर्नुभएको, उहाँ फिडअप हुनुभयो। केले गर्दा फिडअप हुनुभयो? तपाईँको बिचौलियाहरूको केसेसहरू निस्क्यो, अनेक थरीको कुराहरू निस्क्यो, मिडिया ट्रायलहरू पनि आयो। सर तपाईँलाई मैले भन्न खोजेँ होइन, प्रत्यक्ष रूपमा धेरै मान्छेहरू छन् जुन चाहिँ रियालिटी अफ फेज नदेखाएर अननोन कुराहरू पनि देखाइरहेछन्, प्रचालित गरिरहेछन्, मान्छेको ब्रेन वास गरिरहेछन्, मेनिपुलेसन पनि भइरहेछ सर। प्रत्यक्ष रूपमा अहिले हामीसँगै यहाँ बसिरहेका कति मान्छेहरू छन्, त्यसमा कति बिचौलिया होलान्, कति थर्ड पार्टी मान्छेहरू होलान्।
बिचौलियाहरूको दबाबबाटै गृहमन्त्री पदमुक्त हुनु पर्यो।
हजुर, त्यसको अब यस्तो हो नि त सर, 24 दिनमा उहाँले अन्तर्कालीन सरकारमा हुँदाखेरि तपाईँले के अरे कार्य गर्दाखेरि उहाँले त गर्नुभएको हो नि त सर काम, तर पनि उहाँलाई फिडब्याक भयो।
तपाईँहरूको यो आन्दोलन चाहिँ जस्तै छानबिन छिटो होस् भनेर हो कि गृहमन्त्री नै सुधन गुरुङ चाहियो भनेर?
सुधन गुरुङ नै चाहियो, छानबिन पनि हो, एकदम निष्कर्ष तरिकाले होस् र राम्ररी होस्, कमिटी बसाउनु परोस्।
निष्पक्ष तरिकाले होस्,
यसको लागि बालेन सरले पनि आफ्नो नेतृत्वमा राखेर यो कुरालाई बुझिदिनु पर्यो, एउटा प्राइभेसी कन्सर्न हुनु पर्यो, तपाईँको इन्टरनल जाँच विचार हुनु पर्यो, अनि बल्ल हामी आम जनता छौँ, अनि बल्ल हामी सबैतिर त्यो न्युज सर्कुलेट गरौँ, एउटा प्रोपर सर्कुलेट गरौँ। किन अहिले के भयो भन्नाले तपाईँको कन्सपिरेसी बढी भयो क्या सर, मान्छेले 10 थरीको कुराहरू सोचे, 10 थरीको कुरा गरे, तर अहिले हाम्रो के निर्देश छ भने छैन, छँदै छैन।
तर जेनजीहरूलाई चित्त बुझेको छैन,
त्यही भएर पनि हामी प्रत्यक्ष रूपमा यहाँ आएको, म कुनै पनि पार्टीमा लागेको मान्छे पनि होइन, स्वतःस्फूर्तमा आएको हो, अनि म त्यही भएर म सपोर्टमा छु।
स्वतःस्फूर्त आउनुभयो। के भन्नुहुन्छ सुधन गुरुङजीलाई के सन्देश दिनुहुन्छ यहाँबाट?
सर, म सुधन गुरुङलाई यही सन्देश दिन्छु कि सर तपाईँ आउनु पर्यो, एकचोटि अझै पनि तपाईँले बसिदिनु पर्यो, हाम्रो कुरा सुनिदिनु पर्यो। अनि यो बिचको जेसुकै कन्सपिरेसी छ, मिडिया ट्रायलहरू छ, एभ्रिथिङ छ, हामी तपाईँसँग छौँ, हामी तपाईँलाई समर्थन दिने गर्छौँ।
हस्, thank you so much.
Thank you sir.
Hello guys, हामी सुधन गुरुङको तपाईँको प्रोटेस्ट भइरहेछ, सुधन गुरुङ समर्थनको लागि भइरहेछ भने हामीले चाहिँ तपाईँको अब त्यहाँ बस्नु भएकोलाई गर्मीमा त गल्नु भएको भनेर हामी फ्रुटी लिएर जाँदैछौँ। तपाईँको हेर्नुहोस् 3 केस छ, अब अरू कति हुन्छ के हुन्छ हेरौँ होइन। अहिले यति छ, यति यति डिस्ट्रिब्युट गरौँ पहिला। अहिले पनि तपाईँको फ्रुटीहरू तपाईँको डिस्ट्रिब्युट भइरहेको छ।
साथीहरू, ब्रेकिङ न्युज आएको छ, सबैले सेयर गर्नुहोला। फेरि भ्रष्टाचारीहरूको मुटु काम्ने भएको छ। पूर्ण गृहमन्त्रीमा चाहिँ सुधन गुरुङ आउने लगभग निश्चित भइसकेको छ। केही दिन अगाडि मात्र उनीहरूलाई मिडिया ट्रायल गरेर यो राजनीतिक नियुक्तिमा पारेर जुन एउटा प्रपञ्च बनाएर बाहिर पठाइएको थियो, भ्रष्टाचारीहरूले सकेनन्, प्रमाण जुटाउन सकेनन्। अब अर्को दोस्रो प्रमाण खोज्दै होलान्। त्यस पछाडि अहिले के भन्यो भने यो कुनै प्रमाण आएको छैन र कुनै पनि केही पनि भएको छैन र बिना प्रमाण हामीले कुनै पनि व्यक्तिलाई स्पष्टीकरण तथा कुनै पनि व्यक्तिको अनुसन्धान गर्न मिल्दैन भन्ने कुरो आइसकेपछि त्यस पछाडि गृहमन्त्रीमा फेरि पुनः सुधन गुरुङ आउँदैछन्। को कति खुसी हुनुहुन्छ सबैजनाले सेयर गर्नुहोला, खुसीजना हुने सबै व्यक्तिहरूलाई सेयर गर्नुहोस् है त।
सुधन गुरुङ गृहमन्त्रीबाट बाहिरिए पनि उनका स्वकीय सचिव भने अझै पनि प्रहरीलाई निर्देशन दिइरहेको भन्ने कुरा बाहिरिएको छ। यो कुरालाई बाहिर एकदमै टिका टिप्पणीहरू र विवादमा ल्याइएको छ। तपाईँको आफ्नो राय के छ प्लिज आफ्नो कमेन्टमा लेख्नुहोला। सुधन गुरुङ बाहिरिएसँगै उनी पनि बाहिरिनु पर्थ्यो या पर्ने थिएन, या उनको निर्देशन नेपाल प्रहरीले मान्नु पर्छ या पर्दैन, प्लिज आफ्नो राय कमेन्टमा लेख्न चाहिँ नबिर्सनुहोला।
मिनबहादुर दाई जिन्दाबाद।
मिनबहादुर, मिनबहादुर।
मिनबहादुर दाईले अमेरिकाबाट हामीलाई यो खुवाउनु भएको।
हाम्रो अमेरिकाबाट युएसपी फिल्मन दाइले सहयोग गर्नुभएको रे। हो, खुवायो होला, खुवायो खुवायो खुवायो। उहाँले धेरै मान्छेले सहयोग गरेछ, मैले देखेको छु।
सधैँ सम्झिरहेछौँ मिनबहादुर दाईलाई, धन्यवाद। चिसो खुवाउनु भएको छ सुधन गुरुङको समर्थकमा। हामी 2-4 दिनपछि सुधन गुरुङलाई भेट्न जाँदैछौँ। मिनबहादुर गुरुङ दाईलाई धन्यवाद धेरै धेरै। अमेरिकाबाट हामीलाई यहाँ सहयोग गरिरहनु, चिसो खुवाइराख्नु भएको छ। हामी चाँडै चाँडै सुधन गुरुङलाई, गृहमन्त्री सुधन गुरुङलाई भेट्न जाँदैछौँ।
हर्क साम्पाङले अहिलेको सरकारले यो सुकुम्बासी बस्तीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर जुन काठमाडौँमा सुकुम्बासीहरूलाई खोला छेउबाट हटायो, त्यसको चाहिँ यिनले विरोध गरिरहेको छ कि, तर यिनले समस्याको समाधान चाहिँ भनिरहेको छैन। हिजो मैले हर्क साम्पाङले बोलेको फुल भिडियो हेरेँ, यिनले चाहिँ के भनेको छ भन्दाखेरि सुकुम्बासीहरूलाई हटाउने यताउति टाइप अलिकति उनीहरूको डिफेन्समा केही आफूलाई आफू पपुलारिटी हुन्छ कि आफूले चाहिँ राम्रो प्रतिक्रिया पाउँछ कि भनेर उनले बोलिरहेको छ होइन। तर यिनले त्यो भिडियोमा त्यो बोल्दै गर्दाखेरि यसरी यसरी समाधान हुनसक्छ है भनेर चाहिँ भनेको छैन।
हर्क साम्पाङले चाहिँ देशैभरिका सुकुम्बासीहरू एकजुट भएर जिल्ला जिल्लामा सङ्गठित हुने, गाउँ गाउँमा चाहिँ पालिका पालिकामा सङ्गठित भएर चाहिँ सरकारको विपक्षमा लाग्न चाहिँ अनुरोध गरेका छन्। गर्नुहोस् गर्नुहोस्, यो एकदमै राम्रो काम हो। भड्काउनुहोस्, मान्छे भड्काउनुहोस्। यति काम गरिसकेपछि कति फाइदा हुँदो रहेछ त्यो हेर्दै जाउँला पनि, गर्नुहोस्। अब एउटा कुरा के छ त भन्दाखेरि केपी शर्मा ओली अब उनको अस्तित्व लगभग सकिसकेको छ। उनी लगभग अब चुक्ता भइसकेका छन्। यो जुनीमा अब राजनीतिमा आउने, उनले चाहिँ राजनीतिमा केही कुनै विरोध गर्ने सक्ने सम्भावना छैन। अब तिनी अब जानेवाला छन्, तिनी सकिनेवाला छन्। अब तिनको बिडो थाम्ने कोही न कोही त चाहिएको छ। अब सरकारलाई चाहिँ ढाल्नु पर्यो अथवा पालिका पालिकाबाट चाहिँ विरोध गरौँ भनेर सङ्गठन गर्ने आफै गराए भयो, यो चाहिँ गर्न पर्यो। यति नगरिकन अब बालन सरकारलाई जसरी पनि असफल नगराइकन त कसरी सम्भव हुन्छ त? ल हेर्नु त, एमाले, काङ्ग्रेस, माओवादी पनि चुप्पो लागेर बसेका छन्, सिवाय महेश बस्नेत बाहेक केही पनि भनेका छैनन्।
बालेन सरकारले अब काम गरेको छ, विरोध के गर्नु, राम्रै काम गरेको छ। अनि चन्द्र भण्डारी, ज्ञानेन्द्र साई, सुनिल शर्मा, सुवाङ नेमाङ जस्ता मान्छेले चाहिँ एकदमै राम्रो काम गरेको छ भनेका छन्। तर हर्क साम्पाङलाई चित्त बुझेको छैन, चित्त नबुझाउन पनि पाइन्छ। तर उहाँले जसरी चाहिँ दारा किटेर चाहिँ जसरी चाहिँ यो सुकुम्बासीलाई भट्काउने काम गर्नुभएको छ, यो त सम्झिनेछ, पछिसम्म इतिहासले सम्झिनेछ। जुन खालको काम गर्नुभएको छ, स्वयं सुकुम्बासीहरू चाहिँ खुरुखुरु गएका छन्। बालेन शाहले चाहिँ जहाँ व्यवस्था गरेको छ त्यहाँ गएका छन्। सुकुम्बासीहरूले चाहिँ बालेन शाहको तारिफ गर्दै गएका छन्। तर हर्क साम्पाङलाई यो कुरा मन्जुर भएको छैन, मन्जुर नहुन पनि पाइन्छ। तर हर्क साम्पाङ पनि कति अगाडि बढ्दा रहेछन्, यो प्रवृत्तिले, यो खुट्टा तान्ने प्रवृत्तिले चाहिँ कति माथि जाँदा रहेछन्, कतिसम्म सफल हुँदा रहेछन् भन्ने कुरा भोलिको दिनमा परिस्थितिले देखाउला। तर यसरी त्यो गाउँ गाउँबाट चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि पालिका पालिकाबाट, जिल्ला जिल्लाबाट सबै सङ्गठित भएर चाहिँ सरकारको विरुद्धमा लाग्नु पर्यो भनेर चाहिँ लेख्नु भएको छ।
हर्कले पनि त मेयर हुँदाखेरि चाहिँ धरानको सुकुम्बासीको बस्ती भत्काएको रहेछ, सुकुम्बासीहरूलाई उठाएको रहेछ नि त। अनि अहिले बालेनले चाहिँ त्यो सुकुम्बासीहरूलाई उठाउँदाखेरि यत्रो विरोध किन? यी हेर, यो हर्कले पनि त धरानको सुकुम्बासीलाई चाहिँ माइकिङ गर्दै बस्ती उठाएको भिडियो हेर भनेर जति पनि हर्कज्यूको भिडियो काट्दैछ नि सामाजिक सञ्जालमा अहिले हालिरहेछौ नि, तिमीहरूलाई म एउटा कुरा भन्छु, त्यो भनेको सुकुम्बासी बस्ती उठाएको भिडियो होइन। हर्कज्यूको जुन समर्थकहरू, हर्कज्यूहरू चाहिँ वृक्षारोपण गर्न जाँदा, सरकारी जग्गामा वृक्षारोपण गर्न जाँदाखेरि त्यहीँको हुने खाने दलाल जस्तो मान्छेहरू होइन, सम्पत्ति भएको मान्छेले सरकारी जग्गालाई पनि अरूलाई बेच्नका लागि किताको रूपमा चाहिँ किता किता बनाएर होइन त्यसमा चाहिँ बेच्न खोजेको जग्गालाई चाहिँ उहाँले यस्तो गर्नु हुँदैन, यो सरकारी जग्गा हो भनेर उहाँले आवाज उठाउनु भएको। जुन किता गरेर बेच्न लागेको मान्छेलाई चाहिँ यो ठाउँमा वृक्षारोपण नगरौँ, यो ठाउँमा होइन, यो ठाउँ भनेको हामीले यस्तो गरेको ठाउँ, यस्तो गर्न लागेको भनेको भएर चाहिँ हर्कज्यूले माइकिङ गरेर यो भनेको सरकारी जग्गा हो, यहाँ भनेको चाहिँ वृक्षारोपण गर्न पाउनुपर्छ, तपाईँहरूले यो सरकारी जग्गालाई यसरी हडपेर यस्तो गर्न पाइँदैन भनेर चाहिँ उहाँले आवाज उठाउनु भएको कुरालाई तिमीहरूले अहिले विरोधको लागि चाहिँ हर्कले पनि सुकुम्बासी बासिन्दाहरूलाई चाहिँ उठाएको थियो धरानमा भनेर भिडियो काट्दै हालेको महापापीहरू, झोलेहरू, पाप लाग्ला है, पाप लाग्ला। सत्यको जित चाँडै नभए पनि ढिला बिस्तारै भए पनि हुन्छ। फेरि तिमीहरू पनि आँसु झारेर हर्कको पाउमा गिर्नु पर्ला। अनि अर्को कुरा भनेको नि, सत्य तिमीहरूलाई पच्दै पच्दैन होइन। यहाँ त जसले मिठो बोलेको छ, जसले झुटो बोलेको छ, जसले चुनाव अगाडि म छाती थाप्न आउँछु भने अहिले होइन, अहिले चाहिँ डोजर चल्दै गर्दाखेरि दुलोभित्र लुकाएको छ, त्यस्तो त्यस्तो मान्छेको बोलीहरूलाई तिमीहरूलाई मिठो लाग्छ। यति कुरा भन्दाखेरि कतिले चाहिँ यस्ता उस्ती होइन भनेर गाली पनि गर्छ होला, तर सत्यलाई सत्य र गलतलाई गलत भन्न सक्नुपर्छ हामीमा। हामी नेपाली वीरताको सन्तान होइन, वीर गोर्खालीको सन्तान किन भनेको? किनकि पहिला पहिला सत्य बोल्ने र गलतलाई गलत भनेर चाहिँ स्पष्टीकरण दिने व्यक्ति भएर चाहिँ वीरको निडरको सन्तान भनेर भनेको। अहिले आएर तिमीहरू काथर भएर चाहिँ होइन अर्काले देला र खाला भनेर आश गरेर अनि सत्यलाई चाहिँ झुट बनाउने, झुटलाई चाहिँ सत्य बनाउने नि, मिठो दुई शब्द भाषणमा लट्ठ भइदिने, यति साह्रो पनि हुनु हुँदैन। सत्य र गलत के हो भनेर छुट्याउन चाहिँ जान्न सिक्नुपर्छ है हामी नेपाली जनता भएर पनि। त्यो विरोध गर्न पायो भन्दैमा त्यो नचाहिने बिच बिचको क्लिपहरू काट्दै सामाजिक सञ्जालमा हाल्दै विरोध गर्दै यदि कमाउनलाई हालेको हो भने उहाँले बोल्नुभएको भिडियोको पुरा क्लिपहरू काटेर हालौँ न, कसले रोकेको छ र? न हर्कज्यूले कपिराइट लगाइदिएछ, न त इन्टरभ्यू लिएर युट्युबमा राखेको मान्छेले कपिराइट लगाइदिएछ। कमाएर खाने हो भने त पुरै भिडियो काटेर हाल्ने गर के विरोधीहरू। विरोध गर्न पनि अलिकति छेउटुप्पो मिलाएर विरोध गर्ने गर ल।
हाम्रो चाहिँ पहिला मेयर हुँदाखेरिको चाहिँ हर्क दाईको कुरा सुन्नुहोस् त यहाँ।
शुभ यात्रा भन्यो, शुभ यात्रा सम्पन्न भन्ने उपमेयरलाई दिन्छु त म। शुभ यात्रा भन्नु पर्दैन।
ऐनले त त्यो लेखेको छ भनेर उसले लेखेको छ नि त।
ऐन त्यस्ता नाथे, ऐन त हामी बनाउँछौँ।
बिचरा बुढा ऊ बेलामा मेयर हुँदाखेरि है उपमेयरलाई चाहिँ झन्डै मारेको थिएन उहाँ होइन, शुभयात्रा भनेर भनेर। अनि अहिले अरूको कटाक्ष गर्दै हिँडेको रहेछ। अहिले कुन चाहिँ माननीय हो होइन, गेटमा चाहिँ नि फुल माला लगाएर चाहिँ स्वागत नगर्ने कुन जिल्लाको भनेर प्रश्न गर्ने। ए बुढा लाज लाग्नुपर्छ यार, अब त लाज लाग्नुपर्छ कि। अहिले त एउटा केपी ओली गयो भनेको फेरि अर्को कान्छो केपी ओली चाहिँ निस्किसकेको छ, अर्को साम्पाङ यस्तो भइसक्यो, अब दोस्रो केपी ओली होला जस्तो छ है हाम्रो देशमा। हर्केको समर्थकहरू त फेरि गाली नगर रिस उठ्छ भन्छौ नि, तिमीहरूका बाको यहाँ हेर्न, तिमीहरूको बा नै यस्तो छ त अनि के गर्नु। कहिलेकाहीँ त हर्केलाई पनि यसो सम्झाउन तिमीहरूले के है, कहिलेकाहीँ त यसो फर्केर बितिसकेको कुरालाई पनि एकचोटि सम्झाउनु लाग्यो क्या तिमीहरूको बालाई, अनि तिमीहरू त्यतिकै रिसाउँछौ अनि है। तिम्रो बाको बानी नै त्यस्तो छ क्या है, अर्काको जिउमा चाहिँ नि जुम्रा उपिया सबै हिँडेको देख्छ, आफ्नो जिउमा भैँसी हिँडेको देख्दैन है, सम्झाउनु पर्यो नि त।
गाइस, त्यो सुकुम्बासीहरूको लागि बनाएको बिल्डिङ है, त्यसमा एसी पनि छ हैन, खाने सुविधा पनि छ, दाल भात फ्री, घर free, AC, oh my God, यति धेरै सुविधा। एउटा सुकुम्बासीमा जग्गा मेरो पनि छ है, यहीँ बुटोलमा। अब बुटोलमा चाहिँ त्यस्तो यहाँ काठमाडौँमा जस्तो हुन्छ कि हुँदैन है, लाइक हटाउने, त्यहाँको बस्ती हटाउने हुन्छ कि हुँदैन। मैले चाहिँ पैसा तिरेर किने हो, फेरि मैले चाहिँ म त्यहाँ चाहिँ कुर्न गएको होइन होइन। अनि त्यो सुकुम्बासीमा बस्नेहरूसँग चाहिँ 5 तोला 10 तोला है सुन पनि छ अरे होइन, इन्टरभ्यूमा सुनेको। आमा कसम, अहिलेको सबभन्दा भाग्यमानी सुकुम्बासीहरू है, केही गर्नु परेन, सुकुम्बासी ओगटेर बस्यो। अनि सरकारले लगाएपछि उहाँ एसीवाला बिल्डिङमा अपार्टमेन्ट सिधै, वाउ। हर एक कुत्तेका दिन आता है भन्थ्यो, तर कुत्ता त भन्नुहुन्न, हर कसैको दिन आउँछ भनेको यही हो कि गाइज है। डायलगमा चाहिँ कुत्ता भन्छ, कुत्ता मात्रै होइन, मान्छेको, पशु पक्षीको, चराचुरुङ्गीको सबैको दिन आउँछ भनेको यही रहेछ कि क्या हो होइन। खुसी लाग्यो जे होस् उनीहरूले भात खाएको देख्दा। एसीवाला अपार्टमेन्ट, त्यहाँ एसीको यति धेरै एक्जस्ट फ्यान देखिरहेको छु कि म, ओ my God, साँच्चै हो त।
हरेक बर्खामा बाढी पहिरो आएर कति मानव क्षति भएको छ, कतिजना मान्छेहरूको ज्यान गएको छ, कतिजनाको घर बगेको छ होइन, खोला छेउ भएको। अब सुकुम्बासी टोलहरू प्रायः त्यतैतिर हुन्छ। अनि त्यस्तोमा अब तपाईँहरूले बालेन शाहलाई चाहिँ मानवताहीन मान्छे, के अरे आफ्नो मन नभएको मान्छे, यसरी अर्काको घरमा डोजर लगाए, अरूलाई घरहीन बनाए, रोडमा ल्याए, गरिबहरूको कुरा बुझेनन् भनेर भन्नुहुन्छ नि। तपाईँहरूले के उहाँहरूको ज्यानको जिम्मा लिनुहुन्छ? जो असली सुकुम्बासी हुनुहुन्छ नि, उहाँहरूले बोलेको पनि सुन्यौँ हामीले होइन, उहाँहरूलाई केही आपत्ति छैन, उहाँहरूलाई एउटा बस्ने व्यवस्था गराइदिनु भयो भने केही पनि आपत्ति छैन, हामी समर्थन गर्छौँ, हामी जान्छौँ भन्नुभएको छ। जसको चाहिँ 50 रोपनी जग्गा छ, जसको चाहिँ गाडी पार्किङ गर्ने ठाउँ छैन, उहाँहरूलाई हो क्या आपत्ति भएको। अनि त्यस्तो मान्छेहरूलाई समर्थन गर्ने मान्छेहरू गएको पनि देखियो। त्यसपछि घिउमा के अरे आगोमा घिउ हाल्ने मान्छेहरू पनि देखियो, ठुल्ठुला सांसदहरूले बोलेको पनि सुनियो। तपाईँहरूले सरकारको विरोधै गर्दाखेरि, यसो विरोध गर्दाखेरि भोलि मेरो पनि विरोध हुन्छ कि भन्ने हिसाबले गर्नु न। तपाईँहरू त एउटा ठाउँमा पुगिसक्नु भएको छ। अपोजिसन भन्दैमा राम्रो काम गरेको कुरालाई पनि तपाईँहरूले यस्तो विरोध त गर्नु भएन नि। कसैको घरमा त्यत्तिकै डोजर लगाएको छैन नि त, उहाँहरूलाई एउटा समय दिएको छ, खाली गर्नु भनेको छ, व्यवस्थापन बनाइदिएको छ। असली सुकुम्बासी कतिजना हुनुहुन्छ त्यहाँ देखिहाल्यो त। अब तपाईँको गाउँघरमा जग्गा छ अनि काठमाडौँमा जग्गा छैन भनेर एउटा ठाउँ हडपेर बसेर त हुँदैन नि त होइन। त्यही भएर मलाई चाहिँ बालेन शाहको यो डिसिजन चाहिँ एकदमै ठिक लागेको छ। अनि त्यही भएर कुरै नबुझिकन कोही पनि अब विरोध नगरौँ, किनभने हामीले शान्त राम्रो नेपाल, सुन्दर नेपालको सपना देखेका छौँ। त्यसको लागि पनि यो कदम चलाउन एकदम आवश्यकता छ। सबभन्दा इम्पोर्टेन्ट त मानव क्षति हुन नदिनलाई अनि बाढी पहिरोको बेला सबैजना सुरक्षित हुनको लागि पनि यो कदम चाहिँ एकदमै जरुरी थियो। बालेन शाहले पहिल्यैदेखि गर्न खोज्नु भएको थियो, अहिले गरेको देखेर चाहिँ धेरै खुसी लागिरहेछ। तर जो असली सुकुम्बासीहरू हुनुहुन्छ उहाँको व्यवस्थापन गरिदिनु भएको छ, ल आगामी दिनमा नि गरिदिनुहुन्छ भन्ने आशा छ है त। बरु उहाँहरूलाई काम खोजिदिनु, गर्न सक्नुहुन्छ भने काम गरेर आफैले कमाएको पैसा आफ्नै कमाइले बाँच्नुको मजै छुट्टै हुन्छ क्या जिन्दगीमा। त्यही भन्दै तपाईँहरू सबैजनाको दिन शुभ जाओस्। अब सरकारको राम्रो कुराकोमा चाहिँ विरोध नगरौँ, सबैले समर्थन जनाऊँ है त। जय नेपाल।
एक पछि अर्को भड्काउलो तरिकाले यो बालेन्द्र सरकार चलिराखेको छ। कुन कारणले गर्दाखेरि?
संसद जिउँदो हुँदाहुँदै अध्यादेश जारी गर्ने निर्णय भइराखेको छ। संसदीय अधिवेशन यानि कि पार्लियामेन्टरी सेसन नेपालको लागि अत्यन्त जरुरी छ, एक्सट्रिमली इम्पोर्टेन्ट। यसले लोकतान्त्रिक सुशासन यानि कि गुड गभर्नेन्स, लेजिस्लेटिभ एक्सन र सरकारको जवाफदेहिता यानि कि अकाउन्टेबिलिटीलाई सही ढङ्गले सुनिश्चित गर्छ। अहिलेसम्म गरेका सरकारका हरेक निर्णय र कामलाई संसदमा स्पष्टसँगले देखाउन सक्नु नै सरकारको महत्त्वपूर्ण जिम्मेवारी हो र हरेक क्षेत्रका प्रतिनिधि, हरेक क्षेत्रका रिप्रेजेन्टेटिभहरूले त्यस कुरामा या आउँदो विषयमा छलफल गर्नु, प्रश्नोत्तर गर्नु, प्रधानमन्त्रीसँग आफ्नो कुरा राख्नु पारदर्शिता हो। यो तीनटा स्पष्ट कुरामा उभिएको थियो बालेन्द्र सरकार। ट्रान्सपेरेन्सी, पारदर्शिता, गुड गभर्नेन्स, सुशासन र अकाउन्टेबिलिटी, जवाफदेहिता। तर अहिलेको समयमा चौतर्फी आलोचना, प्रोटेस्ट, घेराबन्दी, महँगी, हरेक क्षेत्रमा प्रतिबन्ध लगाउँदै र संसद अधिवेशन बोलाइएको भोलिपल्ट नै अधिवेशनलाई स्थगन गरेर एकाएक अध्यादेश जारी गर्नु बडा अचम्मको कुरा र एकदमै डरलाग्दो कुरा देखिएको छ। यो सिफारिसमा म र म जस्ता हजारौं नेपालीहरूको आपत्ति छ। चुपचाप अध्यादेश जारी गर्नु, त्यही पनि संसदमा आफ्नो झन्डै दुई तिहाईको सांसदहरू हुँदाखेरि, सरकार हुँदाखेरि यो मनसाय, डरलाग्दो मनसाय देखिएको छ। यसमा शङ्कास्पद कुराहरू देखिएका छन्। त्यही पनि पेचिलो र एकदमै सेन्सिटिभ विषयहरू, सहकारी र संविधान, यस्तो विषयलाई लिएर ठाडो अध्यादेश जारी गर्नु कतै पनि राम्रो कुरा होइन। देशको सार्वभौम सत्ता यानि कि सभरेनिटी, ल मेकिङ र पोलिसी मेकिङ प्रोसेस, रिप्रेजेन्टेसन यानि कि हरेक क्षेत्रको प्रतिनिधित्व र लोकतान्त्रिक स्थिरता, डेमोक्रेटिक स्टेबिलिटीलाई ठाडो हस्तक्षेप भएको छ। नबिर्सिनु होला, जसले माथि पुर्याउँछ त्यसैले तल झार्न पनि सक्छ। धन्यवाद।
र पत्र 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 गरे यार है। हर्केले चाहिँ आफ्नो औकात बिर्सिसके जस्तो लाग्छ क्या मलाई। हिजो हर्के चाहिँ त्यही ठाउँमा है आफू मेयर हुँदाखेरि है सुकुम्बासी बस्तीमा चाहिँ सरकारी जग्गाहरूमा चाहिँ हडपेर बस्न पाइँदैन, यो चाहिँ सरकारको सम्पत्ति हो भनेर माइकिङ गरेर त्यत्रो चाहिँ नि मान्छेहरूलाई लखेटेको बिर्सेछ होइन। अनि आफूले गरेको काम जति सबै ठिक, अर्काले काम गरेको चाहिँ अनि बेठिक, प्रतिपक्षी हो भन्नु बित्तिकै होइन विरोध मात्रै भन्ने हुँदैन क्या होइन। राम्रो काम गरेको छ भने सरकारलाई सहयोग गर्नु पनि उसको प्रतिपक्षको चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ क्या। अनि हर्केलाई यसै गाली गर्न मन लाग्ने होइन क्या। हिजो पो एउटा मेयर थियो होइन, अहिले त अझ झन् त्यसमाथि पनि जिम्मेवारी थपेर पठाएको छ जनताले होइन। राम्रो कामलाई चाहिँ नि सपोर्ट गर्नुपर्ने ठाउँमा होइन विरोध मात्रै गरेको देख्छु क्या, जति बेला नि विरोध मात्रै। अनि हर्केको सपोर्टरहरू चाहिँ चित्त नदुखाउँदा हुन्छ। म पनि कुनै दिन हर्केको चाहिँ सपोर्टरै हो है, तर राम्रो काम गर्छ भने सपोर्ट गर्ने हो, नराम्रो गर्छ भने सपोर्ट गरिँदैन होइन। हर्केको पुरानो स्ट्याटस हेरे हुन्छ है, हिजो के स्ट्याटस हाल्थ्यो र आज के स्ट्याटस हाल्दैछ होइन, आज के भनेर विरोध गर्दैछ त्यो राम्रोसँग हेर्नु। हर्केले चाहिँ यति चाँडो औकात भुलिसकेछ। हिजोको दिनमा जनताले चाहिँ नि जिताएर पठाएको हर्केलाई यही विरोध गर्नलाई हो, राम्रो कामलाई पनि विरोध गर्न भनेर पठाएको हो र। अनि राम्रो कामलाई पनि स्वीकार्न नसक्ने अनि आफू पनि नगर्ने, यही पाराले हर्के होइन अर्को चुनावमा चाहिँ पत्तुर भएर जान्छ। त्यसो गरेर हर्केको सपोर्टरहरूले पनि है सम्झाइदिनु होला, राम्रोलाई राम्रो नराम्रोलाई चाहिँ नराम्रै भन्नुपर्छ है, प्लिज सम्झाइदिनु होला।
सरकारले सुकुम्बासी टोलमा दोजा चलाइरहँदाखेरि त्यति मलाई आपत्ति छैन, तर एउटा प्रश्न चाहिँ छ, सुकुम्बासी टोललाई व्यवस्थापन गर्नुपर्ने कारणहरू धेरै छन्, तर व्यवस्थापन कहिले गर्ने भन्ने कुरा सरकार किन चुकेको? यदि सुकुम्बासी टोलमा दोजा चलाउनुभन्दा पूर्व नै सही असली सुकुम्बासी र नक्कली सुकुम्बासीको किता काट गरेर वास्तवमा पहिले व्यवस्थापन गरेर त्यहाँ कोही पनि नभइदिएको भए त्यहाँ डोजर चलाएको हेर्न पनि एकजना मान्छे हुने थिएनन् क्या, त्यहाँ रुवाबासी गर्न पनि पर्थेन क्या। आज सरकारले त्यो व्यवस्थापन पहिले नगरेको कारणले गर्दा आज बच्चाहरू रोइरहेका छन्, अशक्त मानिसहरू रोइरहेका छन्, होइन? अब घाँस बाँस कपासलाई स्ट्रगल गरेका मान्छेहरू रोइरहेका छन्। त्यति मात्रै होइन क्या, सरकारले समयमै व्यवस्थापन गरिदिएको भएर चाहिँ के गरिरहेछन्, यहाँ मिडिया ट्रायल गरेर भाइरल हुने मान्छेहरू जेनजी समूहको उमेरहरू गएर के अरे सरकारलाई विरोध गरिरहेछन्। है कति नै हिजोको दिनमा चाहिँ सुकुम्बासीको टोलमा भात बोकेर जाने जस्तो, कति न उनीहरूलाई घाँस बाँस कपासको लागि उनीहरूले व्यवस्था गर्दै जस्तो, अनि हिजो चाहिँ चिन्ता नगर्ने सुकुम्बासीको आज चाहिँ चिन्ता कति न भए जस्तो गरेर के गरेर मिडिया ट्रायल गरेर स्टन्ट गरिरहेछन्। यो स्टन्ट पनि गर्न पाउँदैनन् क्या, यदि हिजो सरकारले हिजो व्यवस्थापन गरिदिएको भए। नत्र त्यो ठाउँमा दोजा चलाउन आवश्यकता छ, किनकि सुकुम्बासीको लागि भनेर 5 वर्ष पहिले नै के गरेको छ, अदालतले फैसला दिएछ, त्यहाँ व्यवस्थापन गर्नुपर्छ र उनीहरूलाई सबैले सुकुम्बासीलाई एउटा घरमा राख्नुपर्छ। उनीहरूकै लागि भनेर के अरे सरकारी ढुकुटीमा पैसामा त्यत्रो घर बनाइएको छ, त्यो घर बनाउँदा कति भ्रष्टाचार गर्यो, कति खायो होला, त्यो घरको प्रयोग गर्नु परेन। अनि वास्तवमा त्यहाँ हुकुमबासी बढी छन् सुकुम्बासीभन्दा, हुकुमबासीले उल्टै सुकुम्बासीलाई शासन चलाइरहेछ, कोठा भाडामा लिगिरहेछ होइन। अनि वास्तवमा घाँस बाँस कपास शिक्षा स्वास्थ्यको लागि एउटा हुकुमबासी सुकुम्बासीले के गरिरहेछ, स्ट्रगल गरिरहेछ। यदि यो व्यवस्थापन सरकारले भोलि यो ठाउँमा भन्दा पनि बेटर अर्कै ठाउँमा दिन सक्छ भने सुकुम्बासीलाई त त्यो भगवान् पाए जस्तो हुन्छ नि सरकार, होइन र? तर जनतालाई रुवाउने र अरूले चाहिँ सरकार किन दोजा चलाइस् भनेर भन्ने बाटो नदिकन दोजा चलाइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो। पहिले नै एउटा व्यवस्थापन गरिसकेपछि भन्ने मात्र हो मेरो चाहिँ।
हर्क साम्पाङ देशभक्त देशप्रेमी नेताको पछि लाग्दाखेरि मेरो आफन्तहरू मसँग बोल्न छोडे, मेरो साथीभाइहरू मसँग बोल्न छोडे, हिजो बोल्ने साथीहरू आज बोल्न छोडे। तिमीहरू बोले बोल, नबोले नबोल होइन। जो नेता छन् यस्ता आएको छन् जसले चाहिँ गरिबको आवाज उठाइरहेको छन्, त्यस्तो नेताको म पछि लाग्दाखेरि तिमीहरूको टाउको किन दुखाइ? हाँ, तिमीहरू बोले बोल, नबोले नबोल, मलाई मतलब भएन है। तँहरू बोले बोल, नबोले नबोल, तँहरू आइज नआइज होइन, मलाई मतलब भएन। मर्दा आइज या पढ्दा नआइज, मलाई बालै भएन। म हर्क साम्पाङको साथ छोड्दिनँ जिन्दगीभर। अहिले पनि भन्दैछु, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ र जिन्दगीभर छोड्दा पनि छोड्दिनँ। तिमीहरूले मलाई जेसुकै भन होइन, तिमीहरूले यस्तो उस्तो, ए यो त यो यस्तोमा गयो उस्तोमा गयो, अहिले अब यो हर्क साम्पाङ पक्षमा लिएर यसले अब के के बोलिरहेको छ, यो पागल भइसक्यो, जेसुकै भन तिमीहरूले मलाई। तर म सत्यको अगाडि बोल्नलाई कहिले पनि छोड्दिनँ। तिमीहरू मसँग रिसाओस्, चाहे मसँग बोल्दै नआओस्, चाहे हाम्रो सम्बन्ध टुटोस्, टुटे पनि टुटोस्, मतलब भएन। तिमीहरू आफ्नो बाटो लाग, म आफ्नो बाटो गर्छु। मेरो पछाडि पछाडि कुरा काट्दैन होइन अबदेखि, बुझिस्?
ओइ बालन सरकार नमस्कार है। तपाईँले यो नेपालको संसारको सबभन्दा विद्वान सबभन्दा ज्ञानी मान्छेको पार्टीको उपसभामुख तपाईँले राख्नुभयो। मेरो विचारमा त्यो धेरै गल्ती जस्तो लाग्यो के, किनभने त्यही मान्छे तपाईँको पछि परिरहेछ। तर तपाईँले ज्ञानेन्द्र शाहीको मान्छे नराखे पनि ज्ञानेन्द्र शाहीले अहिलेसम्म तपाईँलाई सपोर्ट गरिरहेछ होइन। अब यो विद्वान मान्छेको बुद्धिमा के छ भने तपाईँलाई निकाल्ने, तपाईँलाई कसरी फाल्ने, तपाईँको गल्ती कसरी समात्ने, जेमा पनि पुच्छर जस्तो तपाईँको पछि पछि लागिराखेको छ होइन। ठिकै छ। अब त्यसले सोध्छ कि अनि अलिकति क्र्याक भए जस्तो लाग्छ मलाई, सोध्छ कि बालेनको पछि लागेर बालेनको गल्ती गरेर जस्तो हुँदैन कि, जसरी छ नि हाम्रो बुद्ध। अब तपाईँले त बुद्धको ज्ञान त फलो गर्नुहुन्छ, अब देवदत्त थाहा छैछ, यो विद्वान मान्छे पनि देवदत्त जस्तो छ नि, तपाईँको पछि परिरहेछ। तर देवदत्तलाई के भयो भने सबैले थाहा छैछ। जय नेपाल, जय बालन सरकार।
झापाको दमक 5 मा सबैभन्दा बढी सुकुम्बासी साथी भएको मान्छे म देखे पनि अहिले। सबैभन्दा सुरुमा चाहिँ त्यो मेरो साथी 5 जना छन्, तिनीहरूको घर उडाइदिनु, जो घर जग्गा जमिन नभएका सुकुम्बासी हुन्, तर खोपडी कहिले पनि नभरिने नगरिने म्यासेज गरी गरी पठाउँछन्। घन्टी पार्टीलाई चाहिँ हाल्नुपर्छ, घन्टी पार्टीलाई हाल्नुपर्छ, जागिर दिन्छ जागिर दिन्छ भन्दै थिए। तिमीहरूलाई खानै पैसा अब म पठाइदिँदैछु। सुरुमा चाहिँ ती 5 जनाको घर लडाइदिनु, दोस्रो नम्बरमा केपी शर्मा ओलीको घर लडाइदिनु। त्यो केपी शर्मा ओलीले उसको दमक 5 मा घर बनाउँदा त्यो अहिले नि जग्गा हो, आफ्नो नाममा पास गरेर घर बनाएको 2000 कति 35 सालतिर कतिमा